मेरो पनि फर्स्ट टाइम हो यो। सो अति एक्साइटेड पनि छु।
오른쪽으로 천천히 나가주세요.
ल गाइस, हामी चाहिँ अब बल्ल खुल्यो बाटो। 안녕하세요। 아파? यसले त दुख्यो दुख्यो भन्छ त यार। हे गाइस, स्वागत छ तपाईँहरूलाई फेरि एकचोटि मेरो न्यू भिडियोमा। सो अहिले चाहिँ म तपाईँहरूलाई थाहा छ कोरियामा छु भनेर। सो कोरियाको अहिले चाहिँ म इन्चन सिटीमा छु, जुन चाहिँ कोरियाको क्यापिटल सिटी सोलको सँगसँगै जोडिएको एउटा अर्को सिटी हो, जुन चाहिँ अति बिग सिटी पनि हो। अनि इन्चन इन्टरनेसनल एयरपोर्ट भनेर पनि यो सिटीलाई पनि चिनिन्छ। अति ठुल्ठुलो बिल्डिङहरू पनि छ। सो म चाहिँ आज यो सिटीमा किन आएको भन्दाखेरि तपाईँहरूलाई चाहिँ यो सिटीमा चाहिँ आज म तपाईँहरूलाई बिगेस्ट ड्रोन सो हुँदैछ। अनि यो ड्रोन सो हुने भनेको चाहिँ 9 बजीबाट सुरु हुन्छ। अनि अहिले चाहिँ कति बज्यो? 7:30 भइसक्यो साँझको है, फेरि बिहान होइन। अनि 9 बजीबाट चाहिँ ड्रोन सो हुँदैछ सेन्ट्रल पार्कमा हो। यो चाहिँ पार्क हुन्छ होइन, त्यो पार्कमा चाहिँ हुँदैछ। सो पब्लिक प्लेसमै हो। सो टिकट सिकट केही पनि लाग्दैन, फ्री नै हो। सो म तपाईँहरूलाई आज त्यहाँ लिएर जाँदैछु। सो म चाहिँ अब यो वान इन्जे भन्ने स्टेसनमा छु। अनि यो स्टेसनबाट चाहिँ म मेट्रो लिएर फेरि अर्को सेन्ट्रल पार्क स्टेसनमा झर्नुपर्ने हुन्छ। सो यहाँबाट चाहिँ 7वटा स्टेसनपछि म झर्छु। अनि त्यहाँ हो खास मेन इभेन्ट हुँदै भएको। सो एराउन्ड 15-20 मिनट लाग्छ म त्यहाँ पुग्नको लागि। सो म तपाईँहरूलाई त्यहाँ पुगेपछि फेरि ठ्याक्क देखाउँछु। बाहिर लास्ट गर्मी छ होइन, भित्र चाहिँ अति चिसो जाडो छ यार। यो माथि छ नि यो सबै एसी हो यो। यस्तो चिसो हावा फाल्यो नि। यो हेर्नु गाइस, ट्रेन स्टेसनको मुनि पनि यस्तो पसलहरू हुन्छ, हेर्नु न, यस्तो ब्रान्ड ब्रान्डको दामी दामी छ बेल्टहरू, ब्यागहरू, लेडिज ब्यागहरू हेर्नु न, क्रक्स पनि छ हेर्नु, क्रक्स पनि यस्तो रेलवेको तल हेर्नु, दामी दामी छ है। गाइस, सेन्ट्रल पार्क म आइसकेँ, आएर झरिसकेँ। सो यहाँबाट चाहिँ अब कता निक्लिनै पर्छ, यहाँबाट चाहिँ बाहिर निक्लिनुपर्छ। अनि बाहिर निक्लेपछि चाहिँ ठ्याक्कै 2 मिनट्सको वाकमा चाहिँ त्यो पार्क छ अरे। सो म चाहिँ अब त्यहाँ जान्छु। अनि सायद मान्छेहरू टन्नै पनि होला मेरो विचारमा, किनभने चाहिँ पछि लास्टमा आयो भने चाहिँ ठाउँ पाइँदैन नि त। सो आधी घन्टा 1 घन्टा पहिले गयो भने चाहिँ ठाउँ पनि पाइन्छ मजाले, अनि अगाडिको सिनहरू पनि टक्क हेर्न पाइन्छ नि त। सो त्यही भएर चाहिँ त्यो बेस्ट हुन्छ। सो म पनि ठिकै टाइममा आएको छु, म 1 घन्टाभन्दा पहिल्यै आइसकेको छु। सो ठाउँ जे होस् पाइन्छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। गाइस, 80 रुपियाँ मात्र लाग्यो नेपाली, नेपाली 80 रुपियाँ। त्यहाँबाट चाहिँ यहाँ आएको खासै महँगो पर्दैन ट्रेनमा चाहिँ। बसमा चाहिँ बरु 100-150 रुपियाँ माथि लाग्छ, ट्रेनमा चाहिँ खासै महँगो पर्दैन, त्योभन्दा बसभन्दा सस्तै नै हुन्छ ट्रेन चाहिँ। हेर्नु न ट्रेन, यो त यस्तो यो कलर कस्तो कलरफुल रहेछ यार यो ट्रेन स्टेसन चाहिँ। सो गाइस, म ट्रेन स्टेसनबाट बाहिर निक्लिसकेँ। यो चाहिँ ट्रेन स्टेसन हो। अनि बाहिरबाट निक्लिँदैको मौसम कस्तो बवाल छ यार, हेर्नु न यतातिर के हो यो यस्तो खतरा खतरा। हेर्नु न बिल्डिङ, सेन्ट्रल पार्क भनेर त्यो बिल्डिङ छ नि, देख्नुभयो माथि सेन्ट्रल पार्क लेखेको। यो हेर्नु न बिल्डिङ, यो हेर्नु होइन कत्रो ठुल्ठुलो हो यार बिल्डिङ यार, इन्चनमा अति ठुल्ठुलो बिल्डिङहरू रहेछ यार। तपाईँहरूले यो पनि देखाइदिन्छु है त। यो चाहिँ अलिकति नाइटमा चाहिँ तल चाहिँ यो तलतिर चाहिँ ठ्याक्क लाइट सिस्टम हुन्छ कि यहाँ चाहिँ यो अति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको लाइटहरू। ऊ भनेको थिएँ नि, हेर्नु ल लाइट पनि सुरु भइसक्यो ठ्याक्कै, निलो, हरियो, पर्पल, ए देख्नुभयो लाइटिङ यस्तो दामी हुन्छ कि यो रातिमा पनि। सो तपाईँहरू यस्तो नजिकै हुनुहुन्छ भने तपाईँहरू यहाँ पार्कमा आएर पनि घुम्न सक्नुहुन्छ। चाहे ड्रोन सो होस् नहोस्, यो चाहिँ सधैँ यसरी नै चम्किने बल्ने भइरहेको हुन्छ। सो यसको चाहिँ ठ्याक्कै 2 मिनट्स वाकपछि चाहिँ त्यो सेन्ट्रल पार्क छ नि, जुन मेन पार्क, त्यो बिचमा चाहिँ खोला पनि छ, सानो रिभर पनि छ। सो त्यहाँ हो आज प्रोग्राम हुँदै भएको। सो त्यो प्रोग्राम चाहिँ सायद यो छ नि, यो पार्कको ठ्याक्कै पारिपट्टि चाहिँ रिभर छ, सायद मेरो विचारमा त्यहीँ नै हो। यहाँबाट खासै नजिक छैन। यो स्टेसनबाट तपाईँ निक्लेपछि 2 मिनट्स, धेरैमा 5 मिनट्सको वाकमा चाहिँ तपाईँहरू त्यो भेट्न सक्नुहुन्छ। यहाँ चाहिँ रेस्टुरेन्टहरू पनि टन्नै छ कि, हेर्नु न बिल्डिङहरू क्या ठुल्ठुलो छ यार बिल्डिङहरू है। हामी यो पार्कबाट बिच बिचबाट छिरेर ट्याक्क निक्लिन्छौँ त्यहाँ। यो चाहिँ यो गल्ली यस्तो दामी गल्ली छ नि, यसमा चाहिँ रनिङ गर्नको लागि, वाक गर्नको लागि चाहिँ अति बवाल रहेछ यो एरिया चाहिँ। यो रिभर साइड हो, अनि साइडमा टक्क हिँड्नलाई चाहिँ हेरौँ न मान्छेहरू टन्नै छ। टक्क इभिनिङ वाकमा, मर्निङ वाकमा टक्क निक्लिनलाई सही चिल छ, बवाल छ यो ठाउँ यार। आइबिएस टावर रहेछ त्यो बिल्डिङ। यो बिल्डिङ चाहिँ सेन्ट्रल पार्क 1, अनि यहाँ छ सेन्ट्रल पार्क 2। बिल्डिङको हेर्नु न नाम पनि कस्तो छ है, सबैको बिल्डिङको नाम छ क्या। त्यो फेरि the central park hotel रहेछ त्यो चाहिँ। गाइज यो के हो यार, यस्तो बच्चाहरू छ त यार, के गर्यो यिनीहरूले? ल म्याचिस गाइज के हो यो? पी गरेर लास्ट हरामी रहेछ अझ, यसले जिब्रो निकाल्यो अहिले अझै, जिब्रो त भित्र हाल यार, यसले फेरि माथि हेऱ्यो। यो बोल हरामी भोटेहरू रहेछ गाइज 3जना। ल गाइज हेर्नु न यहाँ प्रोग्राम हुन्छ भने सबै चाहिँ यहाँ मस्त टक्क हेर्नु न, पार्टी हिसाबले चाहिँ मान्छेहरू आएर टक्क हेर्नु न, टक्क आकाशमा भन्दा त्यसो हो नि, अनि टक्क यहाँ बस्यो, यहाँबाट आकाशमा टक्क हेर्नु मिल्छ नि त मस्त। त्यही भएर हेर्नु यस्तो मिठो पार्कमा चाहिँ मान्छेहरू टक्क बसिरहेको छ, कुर्सीहरू ल्याएर टक्क बेडहरू ल्याएर खानेकुराहरू ल्याएर खाँदै बस्दै सही हो नि है। गाइज हेर्नु न यो देखिरह नि, यो सबै फेरि कोरियन रेस्टुरेन्टहरू हो नि, यो अति पपुलर अति एक्सपेन्सिभवाला रेस्टुरेन्टहरू हो सबै। हेर्नु न तपाईँले यसको आर्किटेक्चरहरू देखेर थाहा हुन्छ नि त। हेर्नु न यस्तो खतरा छ यार, यो अति ठुलो छ फेरि, अति ठुलो लामो फैलिएको छ। पछि म एक दिन कुनै दिन आउँछु म यहाँ, टाइम मिल्यो भने। दामी छ यार तर। सो गाइज फाइनल्ली म त्यो ठाउँमा आइसकेँ, ड्रोन सो ठाउँमा आइसकेँ। स्टेज पनि छ, अति ठुलो छ स्टेज पनि यार, अति दामी छ यहाँको भ्यू चाहिँ, भ्यू पनि दामी छ, ठाउँ पनि दामी छ। बोटिङहरू गर्न मजा चाहिँ बोटिङहरू तपाईँहरू गर्न पनि पाउनुहुन्छ। साँझमा पनि अति दामी छ, डेमा भन्दा पनि साँझमा अलिकति बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है, किनभने यहाँको झिलिमिलीहरू हुन्छ नि, हेर्नु न झिलिमिलीहरू यस्तो दामी देखिने लाइटिङहरू पनि के अति दामी देखिन्छ। सो टाइम मिल्छ भने मेरो विचारमा चाहिँ शनिबार साँझ आउँदाखेरि बेस्ट हुन्छ है। यहाँ चाहिँ बोट पनि छ, हेर्नु न मान्छेहरू पनि टन्नै आइसकेको छ है। तपाईँहरूले पछाडि देखिराख्नु भएको छ नि दुईजना यो ड्रेस लगाइरहेको टोपी छ नि, यिनीहरू दुईजना भनेको चाहिँ यो टोपी र ड्रेस चाहिँ अर्गनाइजरहरूको कि यहाँको चाहिँ यो इन्चन टुरको अर्गनाइजरहरूको ड्रेस हो यो चाहिँ। हेर्नु पछाडि देख्न सक्नुहुन्छ दुईवटा केटाहरू, यिनीहरू पनि यहाँको सेक्युरिटी जस्तो काम गरिरहेको छ। सो हेर्नु टन्नै सेक्युरिटीहरू टन्नै छ आज पनि, यहाँ पनि छ हेर्नु न, उता पर बाटोमा पनि थियो, मान्छे टन्नै छ है। अब एकछिनमा झन् टन्नै हुन्छ स्योर हो। अब एकछिनमा आधी घन्टा छ स्टार्ट हुन। बाबुको गाडी झिलिमिली पनि छ है गाई चाहिँ, यहाँ बच्चाहरूको लागि दामी छ। ल यो मिठाई हो, यो चिनीले बनिएको मिठाई हो। हेर्नु न के हो यस्तो गोलो गोलो। उहाँ परबाट यस्तै घुमाएर ल्याउनु रहेछ यतातिर यार। सही हो सही हो। अनि यो के हो यस्तो गाइस, यस्तो पाएँ नि त मैले, के त्यो हो तिमीले के हो यस्तो टिस्यु रहेछ गाइस, चाहिन्छ जे होस् काम लाग्छ यसको कुनै पनि बेला। सबै गाई साथीहरूसँग फ्यामिलीहरूसँग आइरहेको छ यार, म त एक्लै छु यार, कहाँ बस्ने के गर्ने खोइ, सबै ग्रुप ग्रुपमा छैन, कता उभिने हो, ठाउँ पनि मिसै छैन यार मलाई त यार। जान्छु अब एक ठाउँमा टक्क लगाएर दामी ठाउँमा होइन, के बाल भयो त होइन एक्लै भएर। त्यहाँ बिचमा पनि रहेछ डल्फिन हो त्यो दुइटा। गाइज, मान्छेहरू बसिरहेको छ यहाँ। टक्क हेर्नु न, बेडहरू ल्याएर बसिरहेको छ कि सबै। कोरियनहरू मात्र छ यार, कोही छैन विदेशी त। बेड सिरानी सबै गाइज। सो गाइज, अगाडिबाट चाहिँ यस्तो देखिन्छ। माथिको चाहिँ सार्क, तलको चाहिँ डल्फिन हो नि फेरि। त्यो प्रोग्राम हुन्छ त्यो स्टेज छ नि अगाडिको पर, त्यहाँ हो। सो गाइज, यो ड्रोन सो चाहिँ I think मेरो विचारमा चाहिँ वर्षमा चाहिँ दुई एक महिना दुई महिनासम्म चाहिँ चलिरहेको हुन्छ। त्यो डेट अनुसार टाइम अनुसार चाहिँ उनीहरूले तोकेको हुन्छ, त्यही टाइममा हुन्छ। सो मेरो विचारमा चाहिँ पहिला चाहिँ सोल सिटीमा हाङ्गाङ रिभर अति पपुलर रिभर त्यहाँ पनि भएको थियो एकचोटि चाहिँ। सो त्यसपछि चाहिँ यो इन्चन सिटीमा राखियो। अनि इन्चन सिटीमा पनि तिनचोटि भएको थियो। सो दुईचोटि चाहिँ पहिल्यै भयो, म जान पाइनँ त्यहाँ, त्यो बेलामा बिजी बिजी पनि थिएँ, प्लस अनि टाइम पनि मिल्थेन नि त। अनि डेट मेरो काम गर्ने टाइममा चाहिँ उनीहरूको प्रोग्राम भयो, म जान पाउँदिनँ नि त। सो त्यही भएर म गएन। सो अनि आज चाहिँ म
살짝만 나와주세요.
ए एकजना अर्गनाइजर आएर मलाई के अरे यो छ नि यो पुल, यो पुलमा अगाडि पुल पारी गयो भने चाहिँ मोबाइल चाहिँ खस्न सक्छ भनेर चाहिँ अलिक पछाडि आउन, ब्याक आउन भनेर भनेर गयो मलाई। सो यो पनि अति राम्रो कुरा हो नि त, जे होस् हाम्रो सेफ्टीको लागि त हो नि। सो म के गर्दै थिएँ त्यही हो, डेट अनुसार चाहिँ हुन्छ यिनीहरूको एउटा पेजमा हुन्छ। अनि यसै हो आपा यसले त दुख्यो दुख्यो भन्छ त यार, कोरियनमा भन्छ दुख्यो भनेर भन्छ घाँटी यसले बाबुले यार। खेलिरहेको फेरि त्यहाँ मस्त। सो यो प्रोग्राम चाहिँ आज लास्ट हो होइन इन्चनमा चाहिँ। सो यसपछि चाहिँ प्रोग्राम नै छैन, दुई तिनचोटि थियो, दुईचोटि सकिसक्यो अनि आज लास्ट हो। सो त्यही भएर पनि म आज ओभर टाइम पनि थियो, ओभर टाइम नगरी गरी नगरी यहाँ आएको तपाईँहरूले देखाउनु लागि। मेरो पनि फर्स्ट टाइम हो यो। सो अति एक्साइटेड पनि छु। अनि मेरो विचारमा तपाईँहरूको पनि फर्स्ट टाइम नै होला, किनभने चाहिँ दुई चारवटा ड्रोनहरू त उडाएको सबैले देखिन्छ, 500वटा ड्रोन हजारवटा ड्रोन एकैचोटि आकाशमा उडाएको चाहिँ देखाउन अलिकति मुस्किलै हुन्छ। सो गाइस अब चाहिँ 10-15 मिनट अब स्टार्ट हुन्छ है गाइस, म तपाईँहरूलाई सब देखाउँछु। गाइस यो न्यू त्यो बाहिर देखिरहेको छ नि, हिँडिरहेको नि त्यो बोटिङ हो सबै। उहाँ पर पनि छ, पर पनि छ, टन्नै छ उता देख्नुभयो अगाडि टन्नै छ, तलतिर तलतिर गइरहेको छ, कुनै यतातिर डुलिरहेको पनि हुन्छ। सो त्यो चाहिँ यहीँ सेन्ट्रल पार्कमा चाहिँ त्यो चाहिँ जस्ट तपाईँहरूले रेन्ट गर्न सक्नुहुन्छ, यो आवरली रेन्ट हो। अनि तपाईँहरू आएर त्यसमा रेन्ट गरेर कति आवर्स बस्ने हो त्यो अनुसारले पैसा तिरेर तपाईँहरूले त्यो पनि लिन सक्नुहुन्छ। त्यसमा चाहिँ कुनै मान्छेहरू कुनै पनि हुँदैन, जस्ट तपाईँ आफू र आउनु साथीहरू आउनुभयो भने चाहिँ साथीहरू ल्याएर टक्क बसेर यस टाइमहरू स्पेन्ड गर्न सक्नुहुन्छ तपाईँ यहीँ खोलामै। सो हेर्नु न उताबाट मान्छे टन्नै हेरेको छ। यो पनि अति रमाइलो ट्राई गर्नुपर्ने कुरा हो यो पनि। हेर्नु न गाइस मान्छेहरू टन्नै भइसक्यो अहिले त। सुरु भयो अब यहाँबाट म्युजिकबाट सुरु हुँदो रहेछ।
관광공사가 함께 준비한 2023 올라이트 인천 멀티미디어 드론쇼 3회차가 시작되는 시간입니다. 이곳 무대 앞에서 버스킹 공연을 시작으로
सुरु भयो गाइस। ड्रोन सुरु भयो गाइस, अब 2 मिनट मात्रै छ।
이제 휴대전화를 준비해 주시기 바라겠습니다.
उहाँ माथि माथि देख्नुभयो, माथि त्यो उडेको त्यही अब सुरु भयो।
휴대전화로는
अब तपाईँहरू चाहिँ ड्रोन चाहिँ इन्जोय गर्नु है त। अब
가슴 속에 비춰주시고 생생한 감동은 여러분 눈으로
मान्छेहरू टन्नै छ, अति एक्साइटेड छ मान्छेहरू पनि, म पनि छु। हेर्नु न माथि अब हेर्नु त्यहाँबाट यस्तो खतरा तरिकाले माथि सरेर जान्छ कि सबै के।
바라봐 주시길 부탁드리겠습니다. 2023 올라이트 인천 멀티미디어 드론쇼 지금 시작합니다.
ल गाइजहरू,
다시 한번 큰 박수 부탁드리겠습니다. 인천광역시와 인천관광공사가 함께한 그리고 또 하나의 사랑을 여러분들께 전달해 드렸습니다.
अति रमाइलो भयो यार, मेरो त फर्स्ट एक्सपिरियन्स हो, अति रमाइलो भयो यार।
퇴장 동선이 매우 협소합니다.
मान्छेहरूले अति इन्जोय गर्यो।
한 번에 많은 인원이 몰리면 위험할 수 있습니다.
यस्तो प्याक छ नि यहाँ, सिट नभएर बाहिर मान्छे उभिएर पनि हेरिरहने के बाटोमा, छिर्नै दिएन भित्र होइन।
7살 미만 자녀를 데리고 오신 분은 5분 뒤,
हेर्नु न, अति बवाल भयो यार। अब चाहिँ म यहाँबाट निक्लिन्छु, भ्याइयो, तपाईँले निकालिदिइरहेको छ।
그리고 퇴장은 저희가 게이트 문은 3분 뒤에 열도록 하겠습니다.
अब म यहाँबाट निक्लेर चाहिँ म अब फेरि ट्रेन चढेर चाहिँ रुममा जानुपर्छ। सो त्यही हो गाइस, तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो?
돗자리를 가지고 오신 분들은 돗자리를 대어주시고
तपाईँहरूको मेरो विचारमा तपाईँहरूको पनि यो फर्स्ट एक्सपिरियन्स नै होला ड्रोन सो होइन।
공원 안쪽에 계신 분들은 일방 통행입니다.
सो त्यही हो गाइस, म तपाईँहरूलाई फेरि अब अर्को भिडियोमा भेट्छु। सो यहाँ यति भिड छ कि भ्लगिङ गर्न मिल्दैन, हेर्नु न लास्ट भिड छ।
안전에 유의하시면서 이동을 부탁드리도록 하겠고, 유엔 광장 안에 계신 분들께서는 돗자리와 개인 물품들 그리고
सो त्यही हो गाइस, हेर्नु न यहाँ सेक्युरिटीहरू पनि टन्नै छ।
음료 그리고 다 드신 부족들을 꼭 가지고 가서 버려주시면 좋겠습니다.
हामीलाई एकछिन जान दिन्न कि हो?
오늘 함께해 주셔서 너무나 감사합니다.
मिल्दैन रे अहिले एकछिनपछि रे, भिड भएर हेर्नु न, लास्ट भिड छ क्या बाहिर हेर्नु न।
퇴장 동선은 미리 그 맞춰서 함께해 주시기 바라겠고, 공원 쪽에 있는 인파가 이동이 되면 저희가
सो त्यही गाइस, म तपाईँहरूलाई फेरि अब अर्को नेक्स्ट भिडियोमा भेट्छु। सो अहिले यहीँबाट बिदा लिन्छु म। त्यही हो guys, bye bye, take care. ल गाइस, हामी चाहिँ अब बल्ल खुल्यो बाटो।